आजको भिडियोमा म तपाईलाई देखाउने छु नेपालको सुन्दर ठाउँ पाँच पोखरी। स्वर्ग त काल्पनिक हो, तर नेपाल यथार्थ र वास्तविक हो।
So hello beautiful peoples, it's me Khadgi vlogs र सबैजनालाई मेरो युट्युबको दुनियाँमा स्वागत गर्न चाहन्छु है। अनि आज चाहिँ म जाँदैछु नेपालको सुन्दर ठाउँ सिन्धुपाल्चोक पाँच पोखरी है, जुन चाहिँ सी लेभलबाट 4100 मिटर छ हाई एल्टिट्युड। र पाँच पोखरी जाँदैछु, एकदम एक्साइटेड छु। ट्रेकिङ चाहिँ हाम्रो लगभग 4 दिनको हुन्छ होला हिँडाइ चाहिँ। आज चाहिँ म सोलो हुँदिनँ, मसँग चारजना, म सुद्ध गरेर चारजना हुन्छ आज ट्रेकिङमा। सो अनि आज चाहिँ म गाडीबाट जान्छु है। अब गाडी चाहिँ कहाँबाट लाग्छ भन्दा जोरपाटीबाट छिम्तीसम्म जानुपर्ने हुन्छ। अब छिम्तीबाट चाहिँ अब आज कहाँसम्म पुगिन्छ let's see. टुपी डाँडासम्म टार्गेट गरेको छु, अब कहाँसम्म पुगिन्छ हेरौँ होइन भ्लगमा। अब यहाँ भनेको स्टार्टिङ भइहाल्यो, सो अब भ्लगमा भेटौँ है त।
ल भाइ, welcome छ मेरो भ्लगमा, welcome छ, welcome.
Welcome.
ल गाइज, हामीले चाहिँ यता छिम्ती जाने टिकट काट्यौँ होइन। पर पर्सन 650 पऱ्यो, टोटल 2600 रुपियाँ पऱ्यो है त। ल अब यताबाट हामी लाग्नुपर्ने हुन्छ छिम्ती।
ल है, गाडीमा जाऊँ है केटा।
ल जाउँ है केटा हो, जाउँ जाउँ जाउँ। यो ल गाइज, हामी चाहिँ निस्क्यौँ जोरपाटीबाट होइन, चाहिँ हामी जान्छौँ छिम्ती। मोटे होइन, भाइहरू चाहिँ यता अगाडि छ। ल अब चाहिँ हामी जानुपर्ने हुन्छ कता? ए छैन, बिहान बिहान निन्द्रा पुगेको छैन, हान्नुपर्छ आज, बवाल हान्नुपर्छ।
यात्रा सुरु भएसँगै अब हामीलाई पुग्नुपर्ने थियो काठमाडौँबाट सिन्धुपाल्चोक, जुन जोरपाटीबाट छिम्तीसम्म पुग्नुपर्ने थियो। यात्रा अघि बढ्दै थियो भने नेचरले हामीलाई welcome गर्दै थियो।
सो अलराइट गाइज, अहिले चाहिँ हामी छिम्ती भन्ने ठाउँमा आइपुग्यौँ होइन। जस हाम्रो यहाँसम्मको जर्नी चाहिँ एकदम कस्तो भयो भन्दै न साथी, यसो दामी नै भयो जर्नी चाहिँ एकदमै हुन्छ नि।
एकदम दामी भयो, एकदम दामी नै भयो, गाह्रो नै भयो।
गाडीमा चाहिँ अलिकति उबड बाबड टाइपको बाटो छ, अफरोडिङ बाटो छ। सो त्यति भिडियो चाहिँ देखाउन पाइएन होइन, जे भने नि आइयो। ल मोटे, तेरो जर्नी कस्तो भयो भन्दै यसो।
मेरो त बबाल, अहिलेसम्म सन्चै छु, जानुपर्छ, लामो बाटो छ।
अब चाहिँ हामी लाग्छौँ पाँच पोखरी होइन। अब आजको हाम्रो नाइट स्टे चाहिँ हाम्रो टुपी डाँडासम्म हुन्छ कि होइन, सायद रातै पर्छ होला जाँदा जाँदै। अहिले कति बजे केटा?
अहिले हाम्रो 1:30।
साढे दुई भएछ। अब चाहिँ हामी यताबाट जाँदा जाँदै टुपी डाँडा पुग्दाखेरि बज्छ होला, 7 बज्छ होला। ल सो let's go है त।
बस्छ होला सर। भयो भने
ल गाइस, ट्रेकिङ सुरु भएसँगै होइन, खोला नालाको आवाज होइन, नेचरको आवाज, अनि साइडमा यता झर्ना पनि छ, यताबाट देख्दैन होला सायद। अनि यता चुर्लिङ्गे पुल है गाइस, वाउ बेस्ट भाइब्स भइरहेछ केटाहरूसँग होइन, दामी सही हो। ल गाइस, पाँच पोखरी आउने ट्रेल चाहिँ अलिक ठाडै छ होइन। स्टार्टिङमा चाहिँ मजाको छ, अनि जब त्यो पुल गर्छ नि त्यसपछि चाहिँ बाटो एकदम ठाडो छ। सायद यो देउरालीसम्म यस्तै ठाडो छ होला। अब अपडेट दिँदै गर्छु। कस्तो हुँदैछ हाम्रो दोस्तलाई?
एकदम
दामी हुँदैछ है, फर्स्ट ट्रेक है।
एकदम।
ल है, दामी हुँदैछ। ल जाउँ।
ल गाइस,
ट्रेकिङ जाँदाखेरि मेन हेर्नुपर्ने चाहिँ हामीले बोर्ड चाहिँ हेर्नुपर्ने हुन्छ है। पाँच पोखरी कहाँबाट जाने भन्ने देखाइरहेको छ भन्दाखेरि यताबाट देखाइरहेको छ है। आम्मामा ठाडो हेर्नु न यार, डेन्जर ठाडो छ त यार। सही हो, गर्छ केटाहरूले। ल है, बोर्ड हेर्ने बानी बसालौँ।
हाम्रो पहिलो दिनको यात्रा टुपी डाँडासम्मको थियो, तर पहिलो दिनै यस्तो उकालो चढ्नुपर्छ भनेर चाहिँ सोचेकै थिएन।
She moves like a map with no borders, a whisper caught in the wind. I see her boots at the corner cafe, with a notebook and a grin. She's chasing skies I've never named, while I stay
एकछिन पैदल यात्रा गरिसकेपछि आफ्नो थकान मेटाउन झरनाको चिसो पानीले मुख धुँदै थिएँ।
keeps pulling at my chain. Oh, traveler, you carry the sun in your stride, leaving behind what I hold inside.
ल अहिले चाहिँ हामी टुपी डाँडा आइपुग्यौँ होइन। लगभग चिम्थीबाट 3 घन्टाको वाकपछि हामी यता टुपी डाँडा आइपुग्यौँ। एकदम मजा आयो। ल के बोल्नु भन्दै थियो नि अब
अब म त यहाँ यतिकै अब थाकेर यहाँ अब मात्र बसिसक्यो, बिरामी होला जस्तो भइसक्यो। भोलि कसरी जाने भन्दै
भोलि अब अझै पनि अब मान्छेले त 10 घन्टा भनिरहेछ। Let's see, अब हामी च्यालेन्जिङ एक्सेप्ट होइन त केटा, होइन त मुडे च्यालेन्जिङ एक्सेप्ट।
एकदम 5 घन्टामा।
च्यालेन्ज एक्सेप्टेड भाइ।
ल जे जति भयो नि पुगिन्छ, पाँच पोखरी नै पुग्ने टार्गेट छ होइन।
ओके ल।
अरू भने त्यही हो, आज टुपी डाँडा पुग्यो। ल अब सिधै भोलि भेटौँला है सबैजनालाई।
गुड मर्निङ गाइस, आज चाहिँ डे 2 फ्रम टुपी डाँडा है। अब चाहिँ हामी यताबाट पाँच पोखरीको लागि चाहिँ वाकको लागि निस्किन लागेको। अब एकदम रुगा लागिसक्यो, हिजोको चाहिँ यताको चिसोले गर्दा चाहिँ बाबालाई रुगा लागिरहेछ। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। अब यताबाट पाँच पोखरी चाहिँ अब मान्छे अनुसार कसैले 7 घन्टा पनि भनिरहेछ, कसैले 10 घन्टा पनि भनिरहेछ। सो अब जे गरे पनि हामी हिँड्नु नै आएको हो। ल अब चाहिँ जानुपर्ने हुन्छ पाँच पोखरी है त। ल गाइस, टुपी डाँडामा चाहिँ यस्तो होमस्टे तपाईँहरूले देख्न सक्नुहुन्छ। हिजो चाहिँ हामी यता बसेका थियौँ। यो र यो एउटै कम्पाउन्ड हो होइन। अनि यताको चाहिँ के छ प्राइस भन्दाखेरि अब तपाईँहरू विथ डिनर अनि रुमसहित तपाईँको 600 रुपिस मात्र पर्ने रहेछ। प्राइस चाहिँ एकदमै एफोर्डेबल लाग्यो है, एकदमै राम्रो प्राइस 600मा तपाईँको रुम र खाना है, एकदम राम्रो प्राइस लाग्यो अनि सस्तो पनि लाग्यो होइन। यस्तो ठाउँमा 600मा पाउनु भने धेरै राम्रो हो। जसो मलाई चाहिँ राम्रो लाग्यो, तपाईँहरू पनि आउनु होला।
सो अलराइट गाइज, हामी चाहिँ टुपी डाँडाबाट निस्किसकेको छौँ होइन। अब चाहिँ हामी पाँच पोखरीको लागि ट्रेकिङको लागि निस्किसकेको छौँ। अनि अब चाहिँ यताबाट हाम्रो जर्नी कति हुन्छ भन्दाखेरि अब कसैले 8 घन्टा, कसैले 9 घन्टा, कसैले 10 घन्टा भनिरहेछ। अब हामीलाई त्यो बाल छैन, हामी हिँड्नु नै आएको होइन त केटा हो।
जय शम्भो।
जय शम्भु। अब जे भन्यो नि मजाले गइन्छ, मजाले पाँच पोखरी पुगिन्छ, आजै पुग्ने हो। अनि आऊ। अनि भाइ हिँडाइ कस्तो हुँदैछ?
चलबल हान्ने केटा
एकदम खतरा। अफ है क्या
केटाहरूले के गरे यार, यो तिनजनाले पुरै बाटै छेकेर हिँडेको छ यार।
अफ यस्तै हो यो।
मलाई त अगाडि जान्छु भनेर के हो केटा हो।
अगाडि जान्छ भनेर तँलाई अब अगाडि पठाउनु नपठाउनु
बिस्तारै हिँड्ने कि यही स्पिडमा।
If I don't ask your name today, I may never get the chance to walk beside your wandering dance.
पाँच पोखरी आउँदा चाहिँ सबैभन्दा मेन इजी ट्रेल चाहिँ मलाई यहाँको लाग्यो है, सिधा क्या होइन, सही हो। चट्ट हेर्दै होइन, यता चाहिँ अलिअलि माउन्टेन देखिन थाल्छ यहाँ छ, यता अझ खोलेर देखाएको छैन, अब माथितिर अझै दामी देख्छ होला सायद। ट्रेकिङ आउँदाखेरि मेन भाइब्स लिने भने नै यही त हो नि होइन, हिँड्ने, उकालो ओह्रालो, चौतारी, भन्ज्याङ, जङ्गल, खोला नाला, अनि त्यसपछि हिमाल, साइडमा हिमाल देखिरहेछ। त्यही त अनि यसकै लागि मान्छेहरू कहाँ कहाँबाट आउँछन्, कहाँ कहाँबाट। झन् हामी त नेपाली, नेपालमा धेरै ट्रेकिङ ट्रेलहरू खोलेको छ अहिले, विदेशीहरू आइरहेको हुन्छ अहिले।
Leaving behind what I hold inside. If I don't ask your name today, I may never get the chance to walk beside your wandering dance. Maybe next year in Madrid, or on some quiet mountain ridge, I'll see you turn.
साइडमा खोला होइन, अनि यता यस्तो छ बाटो एकदम दामी। अनि ऊ यहाँ आइसकेपछि झुलुङ्गे पुल छ, यस्तो दामी भाइब्स आयो है। अब आएर चाहिँ सही देखिरहेको छ साइडमा। यो चाहिँ तपाईँलाई चिप्लिन्छ भनेर यस्तो काठ हालिदिएको छ, एकदम राम्रो हो यो भने। ल गाइस, यताको उकालो चाहिँ यस्तो छ होइन, यहाँ चाहिँ वाइल्ड वाइल्ड ठाडो रहेछ।
उकालो बाटो सुन्दा सजिलो लाग्छ, तर हिँड्दा बुझिन्छ प्रत्येक पाइला नै एउटा सङ्घर्ष हो। सुरुमा इनर्जी हुन्छ, उत्साह हुन्छ, तर बिस्तारै बाटोले तिमीलाई परीक्षा लिन्छ। यात्रामा थकान मात्र हुँदैन, यात्रामा मिठा मिठा यादहरू हुन्छन् र मिठा मिठा कुराहरू हुन्छन्।
सो अलराइट गाइज, अहिले चाहिँ हामी चोकर डाँडामा आइपुग्यौँ है। अब पाँच पोखरी चाहिँ यताबाट 5.2 किलोमिटर छ भने होइन, भोटाङ छिम्ती चाहिँ 8.6 किलोमिटर छ है त। सही हो। ल यताको भ्यू यस्तो छ दामी। अनि अब त्यही हो गाइज, चोकर डाँडा आयो। अब यताबाट चाहिँ एउटा ड्रोन सट हान्नुपर्ने हुन्छ है त। ल गाइज, अब यताको ड्रोन सट हेरिदिउँ है त।
I'm on my last straw. I'm broken and I've woken up. I'm done feeding your lies. I've had enough. I can't run your place in this faulty game. No, and all the words you speak mean nothing more to me. 'Cause let's start over now. Rewind. And I won't let you go. I need you by my side.
हिँड हिँड। यस यस सकिन्छ ब्रदर, यता त आइसक्यो होइन र। पाँच पोखरी आउँदा चाहिँ पानीको चाहिँ त्यति टेन्सन रहेनछ है गाइजहरू, किन भन्दाखेरि ठाउँ ठाउँमा झर्ना अनि पानी खाने ठाउँ छ। शुद्ध पानी, प्योर। ट्रेल चाहिँ एकदम बबाल लाग्यो है। बाटो चाहिँ अलिक ठाडै छ, बिगिनरहरूलाई चाहिँ अलिक गाह्रो पर्न सक्छ होइन, तर सक्दैन भन्ने चाहिँ हुँदैन होइन। बाटो अलिक ठाडो भएको कारणले अलिक गाह्रो हुनसक्छ कि भन्ने कुरा हो। सानोमा सानो कमलको हाँगा, ल रेशम, जय Shiv Shambhu. Guys, look at this view है, हिमाल यस्तो दामी देखिरहेछ यार, सही हो। हामी त सक भइरहेको क्या। ठ्याक्कै यो टर्निङ लिइसकेपछि यो हिमाल देख्दाखेरि त आमामामामामा पुरै नगरौँ यार, यस्तो बवाल क्या, सही हो। हिमाल दामी है केटा हो। ल केटाहरूको हिँडाइ यस्तो हुँदैछ हो केटा हो, जय शम्भु। कस्तो देखिरहेछ गाइस पछाडिको भ्यू। यो चाहिँ वाइड अल्ट्रा वाइड एङ्गलमा हानेको छु होइन, अलि राम्रो देखिँदैन, तर हिमाल चाहिँ लास्ट नजिक देखिरहेको छ क्या यहाँबाट। दामी दामी ठाउँ आइपुगेँ, नोसियम पार्टी। नोसियम पार्टी आइसकेपछि गुजबम्स आउने टाइपको भ्यू आउँछ यहाँ। मेन कुरो यो हिमाल। As you can see Jugal हिमाल है, यहाँबाट एकदमै दामी देखिरहेछ है। अनि यही हिमाल चाहिँ लास्ट टाइम मैले भैरवकुण्डबाट पनि देखाएको थिएँ, तर यताबाट झनै बवाल देखेँ कि यताबाट चाहिँ नजिक होइन, प्लस एकदम बवाल देखिरहेछ। अनि त्यही हो, अहिलेसम्मको ट्रेक चाहिँ हाम्रो दामी बवाल। अनि यताको रुट त एकदम खतरा नै छ होइन। अनि यताको यसो भ्यूहरू पनि देखाइदिउँ न हाम्रो क्यामेराम्यान,
यताको।
यस्तो दामी छ है। नोसियम पार्टी भन्ने ठाउँ हो यो। नोसियम पार्टी आइसकेपछि तपाईँहरूले चाहिँ भ्यू चाहिँ प्रशस्त देख्न पाउनुहुन्छ कि यताबाट चाहिँ। जस तल चाहिँ अलिकति भ्यू त्यस्तो वाउ टाइपको नदेखे पनि यता आइसके, यो ठाउँमा आइसकेपछि चाहिँ एकदम बवाल भ्यू देख्छ होइन त, होइन त साथी? देखाइदेऊ उता, उसलाई पनि यसो इन्टरभ्यू लिऊ, के बोलिदेऊ।
एकदम दामी। तर हामी सक भएको हो क्या, त्यहाँबाट खाना खाएर निस्क्यो ल हिमाल भनेर अर्कै थियो, दामी छ यहाँ एकदम एकदम दामी।
एउटा इफेक्ट क्या है त, कस्तो त्यो एउटा खाना खाएर बल्ल निस्केको यो हिमाल देख्ने त्यो गुजबम्स नेक्स्ट
झन् जोस आयो क्या, झन् जाउँ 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 लागिसक्यो अब।
Let's go, follow गर नि त यसो होइन।
Let's go. एकदम
हाम्रो दर्शकबिनहरूलाई पनि यस्तो पाँच पोखरीको ट्रेल के कस्तो छ देखाइदिउँ होइन। जस हामीलाई चाहिँ एकदम मजा आइरहेको छ।
हो यो दामी छ यो पनि, यस्तो बुके बनाएर ल्याएर राम्रो छ हामीले।
बुकी यसमै युज हुने हो
यस्तो यस्तोकै युज हुन्छ अलिअलि फेरि।
भनेपछि म गर्लफ्रेन्ड भइसकेपछि म यहाँ आउँछु अनि यो कलेक्ट गर्छु होइन, अनि त्यसपछि बुके बनाउँछु है। दामी आइडिया।
दामी आइडिया रहेछ।
ए खोलैमा ए बगे झैँ लाग्यो, आकाशैमा ए उडे झैँ लाग्यो, ए बाजेको बजाङले।
झमझम नाचिरहौँ जस्तै लाग्यो नि तिम्रो बोली।
मैले अनुभव गरेको है, छिम्तीदेखि नोस्यामपाटीसम्म आउँदाखेरि मैले सबैभन्दा सुन्दर दृश्य देखेको ठाउँ चाहिँ नोस्यामपाटी हो। किनभने नोस्यामपाटी आइसकेपछि अलिकति खुल्ला ठाउँ देखिँदो रहेछ। हिमाल कसलाई मन नपर्ला र जुगल हिमालको एकदम राम्रो दृश्य अवलोकन गर्न पाइन्छ। अनि तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ बादलहरू कस्तो मजाले सरिरहेका छन्। बाटो निकै ठाडो र उकालो थियो, तर मनमा सपना थियो पाँच पोखरीको जुन आज पुग्ने। हिँड्दा हिँड्दै मनमा यसो सोच आयो, प्रकृतिलाई नजिकबाट हेर्न त पैदल यात्रा नै गर्नुपर्ने रहेछ।
बहिनीलाई गाह्रो भए जस्तो छ अलि है। मेडिसिन केही लिनु भएको छ? जीवन जलपानीहरू खाउँ। उसलाई बिचरा उता तलबाटै गाह्रो भइरहेको जस्तो लाग्थ्यो। ल है, उहाँलाई बिस्तारै ल्याउनु, केही छैन बाटोमा, बरु भोलि पुग्ने नि पाँच पोखरी
बाटोमै सुताउला केही फरक पर्दैन।
होइन। हतार चाहिँ गर्नुहुन्न क्या, अब लेक लाग्यो भने त यार जोक होइन नि भाइ यार, सासै फेर्न सक्दैन।
दुईजना भइसक्यो क्या, बोकेर लानुपर्छ क्या हो त।
कस्तो माया लाग्यो यार त्यसले बहिनी। सक्छ यार बोकेर त के हो यार भाइ त यार बाहुबली भयो क्या हो,
बिचरा हिँड्नै सकेको छैन क्या।
बाहुबली भयो क्या भाइ यार।
हेर्नु न ल, त्यो हेर्नु न, बिरामी नै जस्तो छ क्या।
बिरामी नै छ अलिक, बिस्तारै आउनु सिस्टर। के गर्न त है, अब बोकेर लान सकिन्न मान्छेलाई।
यसो गरौँ त, तपाईँ अगाडि कि तपाईँ अगाडि अगाडि हिँड्नु कि म पछि पछाडि हिँड्छु।
के
त्यसको साथीहरू तलै छ हेर्नु नि त्यहाँ।
हुन्छ ल, हाम्रो भाइ यति हेल्पफुल छ है, सही हो। सर्ट आउट टु हाम्रो भाइ।
बाटो राम्रो छ नि त, म पछाडि पछाडि हिँड्छु, गाह्रो भइसक्यो हेर्नु नि ल।
ओके ल, सिस्टरलाई चाहिँ अलिक गाह्रो भएको जस्तो लाग्यो है, त्यो भएर हामी चाहिँ यसो पछि पछि हिँडिदिएको। कोही कोहीलाई यो ट्रेल फ्रस्ट्रेसन लाग्न सक्छ होइन, तर कस्तो बवाल देख्यो हामीलाई चाहिँ यार, हामीलाई चाहिँ सुकुन कि दरे सुकुन पहाडमा यस्तो दामी देखायो क्या, कस्तो बवाल अहिलेसम्मको होइन। मैले बवाल ट्रेल देखेको भनेको चाहिँ पाँच पोखरीमा यो हुन्छ नि, यस्तो दामी देखिरहेको छ है, सम्म टाइपको बाटो, ठाडो छैन त्यहाँ चाहिँ। हेभन स्मिथ क्या केटा हो, नेपाल is real होइन त, नेपाल रियल हो क्या। यो बहिनी चाहिँ खतरा हिँड्दैछ होइन, अहिले बहिनीको ग्रुप चाहिँ कहाँ हो कहाँ हो भइरहेछ अब त्यो र अहिले चाहिँ बहिनी खतरा फास्ट भइरहेछ। ल सही हो। Look at this view guys, सुकुन किधर है पहाड़ों में। अन्त यो गाइस जसम्म सोरे थियो मेरो हाम्रो केटाहरू चाहिँ उता छ है। कसम गाइस यार यो भ्यू त यार, आम्मामा कस्तो बल देखाए। सही हो, यो हुस्सु सर्दाखेरि झर्ने दामी देखिरहेको छ क्या है, दामी। तर हामी बाइकमा गाडीमा घुम्न जाँदाखेरि देख्ने भन्दा पनि बबाल भ्यू चाहिँ होइन, यो हामीले हिँड्दाखेरि देख्न पाउँछौँ क्या। हिँड्दाखेरि यस्तो बवाल बवाल भ्यू देख्न पाइन्छ कि होइन, कुरै नगरौँ। म पनि खासमा पहिला पहिला राइड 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 भन्ने धेरै हिँडेर हुन्थेँ होइन, तर यो ट्रेक आइसकेपछि मलाई चाहिँ फिल भएको कुरा हिँडाइमा, गुडाइमा भन्दा पनि हिँडाइमा चाहिँ बढी हामीले प्रशस्त होइन भ्यू हेर्न पाउने रहेछ क्या। एकदम रमाइलो रमाइलो कुराहरू देख्न पाउने होइन। अनि भ्यू त अब छँदैछ, भ्यू यस्तो छ। त्यही हो, मलाई चाहिँ हिँड्दाखेरि चाहिँ ट्रेक गर्दाखेरि चाहिँ मेन पिस अनि ह्याप्पी मिल्छ क्या मलाई चाहिँ।
ल न तपाईँहरू फर्कियाहरू नै यस्तो थाकिराख्नु भएको छ त,
हामी 1 घन्टा लाग्यो माथिबाट यहाँ 1 घन्टा लाग्यो,
कति लाग्छ अब यताबाट?
लाग्दैन अङ्कल, आधी घन्टा।
आधी घन्टा, 1.5 घन्टा लाग्यो।
होइन होइन, हामीलाई चाहिँ कति लाग्छ?
ल ल ल ल
नहटाइदिउँ अङ्कल,
ओके
ल
पुगिन्छ ढुक्क।
बरु 8 बजे पुगाउँला, 8 बजे त्यो टाइम अब चाहिँ नआत्तिने हामी।
ठिक्क हुन्छ क्या बिहान पूजासुजा गर्नुलाई। अहिले छिटो पुगेर नि अब हुस्सु लागिहाल्यो, केही देखिँदैन, भ्यू पोइन्टहरू केही देखिँदैन।
के देख्दैन।
किन आज हामी सिधै भ्यू पोइन्ट हान्ने माथि।
हेरौँ केटाहरूसँग कुरा गरौँ। ल गाइस, पाँच पोखरीमा मोस्ट ट्रेन्ड भएको ठाउँ, टिकटक रिल्सभरि यो घर है, रातो छाप्रोको घर। यहाँ पुग्न चाहिँ एकदम टाइम लाग्छ र हामीले बल्ल देख्यौँ यो ठाउँ चाहिँ है। Let's see अब हामीलाई कतिको गाह्रो हुन्छ भनेर।
लौरी बिना नपुग्दै बहिनीलाई एक्कासी गाह्रो हुन थाल्यो। तलबाटै गाह्रो मान्दै आइरहेको बहिनी यत्रो माथि आउँदा पनि उसले हार मानेको चाहिँ थिएन। 3800 मिटर हाई एल्टिट्युडमा लेक लाग्नु त सामान्य कुरा हो, तर बहिनीलाई निकै गाह्रो भइसकेको थियो र हामीले त्यसपछि बहिनीलाई लौरी बिनामा छोड्ने निदो गऱ्यौँ।
हुन्छ हुन्छ, एकछिन रेस्ट गर नि त।
ल एकछिन चाहिँ अङ्कल, उसलाई एकछिन यसो बस्ने व्यवस्था गराइदिनु न, उसलाई गाह्रो भयो अरे।
होइन बहिनी, तिमी भने मान, आज एक दिन चाहिँ नजाऊ यार। उसलाई चाहिँ यतै आज यतै बास बसाइदिनु भएको है। लास्टै गाह्रो भयो क्या बिचरा, तलदेखि गाह्रो मान्दै आएको थियो, ठ्याक्कै रातो छाप्रो घर ठाउँमा है। ल गाइस, हामीलाई बहिनीले चाहिँ यतै यो होमस्टेमा राखेँ, यो होमस्टे नै रहेछ माथिको। आज एक दिन ऊ बस्छ होला। डेन्जरै लेक लाग्यो क्या उसलाई बिचरा है, हिँड्न पनि सकेको थिएन, रिङ्गटा लाग्यो भन्दै थियो। भमिट पनि आएको होइन उसलाई, त्यो बडीमा धेरै नै गाह्रो भएछ, त्यही भएर एक दिन बसाइदिएको। उसको साथीहरू पनि आउँदै रहेछ, बस्छ। त्यही हो, गाह्रो माने माने त के ट्रेक आउनु होइन, रेस्ट लिँदै आउनुपर्छ। अब लौरो बिनाको उकालो चाहिँ यस्तो छ गाइस, तपाईँहरूलाई देखाउँछु यस्तो छ। भाइ आधा चढिसक्यो यार,
तर लास्टै माया गरेर ल्याएको त्यहाँदेखि यहाँसम्म यार।
ठिक छ। अब त्यत्रो ल्या हामीले पनि पुल गरे हो, सकभर त गरे हो। अब सक्दै सकेन त उसले सकेन त अब हामीले पुल गरेर के गर्नु? हामीले ल तिमीले काँधमा हालेर लाने भने उसलाई त्यो झन् गाह्रो हुने थाहा छ, झनै गाह्रो हो त्यो भने, खुट्टा त चाल्ने उसले हो। त्यहाँ अब केही अप्सनै छैन क्या, उसलाई रेस्टै चाहिन्छ। त्यही भएर फर्स्ट ट्रेकिङ आउँदा चाहिँ अलिकति प्रिपेयर भएर पानी खाएर औषधिहरू खाएर चाहिँ मजाले ट्रेक गर्नुपर्छ है गाइस, नत्र है गाह्रो हुन्छ। सो अलराइट गाइस, अहिले चाहिँ हामी पाँच पोखरी आइसकेको छौँ माथि होइन। अनि बाटोमा चाहिँ अलिकति अँध्यारो भएको कारणले गर्दा मैले भ्लग राम्रोसँग खिच्न पाइएन। जस अँध्यारो अँध्यारै भयो, यहाँ आउँदा चाहिँ बबाल मजा आयो। अनि यो डग चाहिँ हामीसँग छिम्तीबाट यहाँसम्म आइपुग्यो क्या, आम्मामा है। सही हो। ल है, यहाँ चाहिँ हाम्रो ट्याक्क यहाँ सबैजनालाई हेलो गरिदिउँ है, हेलो हेलो सबैजनालाई।
हेलो।
या ल अब चाहिँ केटाहरू चाहिँ भित्र रुममा छ, म चाहिँ यसो यहाँ आगो सेक्न आएको। सो त्यही हो, एकदम दामी जर्नी भयो। अब भोलि पाँच पोखरीको। ल गाइस, आज चाहिँ डे 3 है त। अनि अहिले चाहिँ हामी पाँच पोखरीमा पुगिसकेको छौँ। अनि यो चाहिँ हामी सुतेको ठाउँ यस्तो छ, एकदम गाह्रो छ क्या यतातिर रुम पाउनु पनि। अनि यता सुत्यौँ, अब चाहिँ हामी माथितिर लाग्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी चढ्दैछौँ भ्यू पोइन्टमा होइन, जुन हामीलाई 4100 मिटरबाट 4300 मिटरमा जानुपर्ने हुन्छ है। यो बाटो हुँदै हिँड्दै थिएँ होइन, अनि मैले देखेँ हिमाल है त। आमा, हिमाल त यस्तो नजिकै देखिरहेको छ नि होइन, कुरै नगरौँ। जुगल हिमाल कस्तो दामी देखायो क्या, वाउ।
She's chasing skies I've never named while I stay in my lane. But something in the way she moves keeps pulling at my
यता पनि हिमाल देखिरहेको छ गाइज है। यता साइडमा माथि भ्यू पोइन्टमा गएपछि सर्लङ्ग सबै देखिन्छ।
सही हो, सनराइज हुँदैछ। जे सनराइज हेर्न भ्याउँछ कि भ्याउँदैन भन्ने कुरा हो।
I hold inside. If I
view पोइन्टको जति जति नजिक आयो नि होइन, त्यति नै हिमाल बवाल देखिरहेछ, सही देखिरहेछ है। सनराइज चाहिँ भइसक्यो गाइज है। यताबाट उदाउँदैछ, टाइम ल्याप्स खिच्न पाइएन होइन। ए गौरीशङ्कर, I think यो गौरीशङ्कर जस्तो लाग्यो है मलाई। गौरीशङ्कर हो कि जुगल हिमाल हो, अलि डिटेलली थाहा भएन। माउन्टेनको भ्यू त कुरै नगरौँ गाइज है। आम्बो सही हो। हिमाल, यता पनि हिमाल, यता पनि हिमाल छ है। सनराइज भयो गाइज। यता चाहिँ यस्तो खाइछ है।
But time rolls on like open roads, and soon she won't be here. Oh, traveler, you
हिमाल नजिकबाट हेर्न कसलाई मन नपर्ला र? हिमाल नजिकबाट हेर्ने हो भने एकदम रमाइलो यात्रा हो पाँच पोखरी।
what I hold inside. If I don't ask your name today,
हामीहरू हिमाल हेरेर दङ्ग भइरहेको थियो भने यताबाट देख्न सक्ने हिमालहरू दोर्जे लाक्पा, फुर्बी हिमाल, मदिया, साथै गणेश हिमाल र जुगल हिमालको सुन्दरता देख्न सकिन्थ्यो।
quiet mountain ridge, I'll see you turn and I'll be brave. But what if courage?
दामी यार ठाउँ। अब हामी चाहिँ माथि हाई पोइन्टमा पुग्न लागिसकेको छौँ, भ्यू पोइन्टमा होइन। अब चाहिँ हामी कति 4300 मिटरमा आइसकेको छौँ। अब त्यताबाट अझ भ्यू हेर्ने बाँकी नै छ। ल let's go.
यो म्यान बबाल भ्यू देखिरहेको छ है केटा, एकचोटि आउनै पर्ने ठाउँ।
आम्मा यहाँ केटाहरू खुसी भएर आम्मा त 32वटा दाँत देखाएको छ।
भएको भए 50वटै दाँत देखाइदिने यार, 50वटा दाँत छैन।
क्या मिठो घाम लाग्यो यार।
ल गाइस, तपाईँहरूलाई पाँच पोखरीको भ्यू देखाइदिउँ त है। यहाँ माथि आयो अनि बवाल देख्यो क्या यताबाट।
भ्यू पोइन्टबाट पाँच पोखरी देख्दाखेरि हामी चारजना दाजुभाइ दङ्ग थियौँ। जति पनि यात्रामा कठिनाई र थकान थियो त्यो सबै यो पाँच पोखरी हेरेर थकान नै मेटाइदियो।
She moves like a map with no borders, a whisper caught in the wind.
So finally guys, हामी चाहिँ मेन भ्यू पोइन्टमा आइपुग्यौँ है। यो चाहिँ 4300 मिटर एल्टिट्युडमा रहेको छ। अनि साइडमा तपाईँहरूले देख्न सक्नुहुन्छ जुगल हिमाल, अनि यता अरू हिमालको नाम चाहिँ मलाई खासै थाहा भएन। यताबाट एभरेस्ट पनि देख्छ अरे। अनि एकदम बवाल होइन त केटा, दामी।
एकदम।
यो अहिलेसम्मको बवाल ट्रेक। हरेक मोडमा हामी होइन भिडियो खिच्दै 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 आयौँ। सनराइज चाहिँ हेर्नु पाएन, भाइहरूले चाहिँ हेऱ्यो, म भिडियो खिच्दै आएको भएर चाहिँ अलिक ढिलो भयो। सो एकदम बवाल ठाउँ, एकचोटि आउनै पर्ने ठाउँ होइन त केटा हो? ओ मोडे, आउनु पर्ने ठाउँ हो कि होइन भन्दै, आउनु पर्ने ठाउँ बवाल छ। अनि मेन कुरो पाँच पोखरीको यो भ्यू पोइन्टमा भ्यू हेर्दा चाहिँ एकदम पाँचवटा ताल ट्याक्क मिलेर देखिन्छ होइन, बवाल देखिन्छ क्या। त्यही भएर चाहिँ यो ठाउँ चाहिँ मिस नगर्नु होला है त। अब चाहिँ हामी सानो एउटा ड्रोन सट पनि हान्छौँ। So here we go.
Walk beside your wandering dance. She hums a tune I've never heard, in languages I can't speak. She writes down cities on her wrist and dreams she'll never keep. I sip my coffee, miss my cue, still anchored by my fear. But time rolls on like open roads, and Soon she won't be here. Oh, traveler, you carry the sun in your stride, leaving behind what I hold inside. If I don't ask your name today, I may never get the chance to walk beside your wandering dance.
ल गाइस, फाइनली पाँच पोखरीमा आएर पाँच पोखरीको भ्यू पनि हेऱ्यो, त्यस मजा आयो। ल केटा, कस्तो भयो तिमीहरूलाई भन्नु न तिमीहरूको एक्सपिरियन्स।
मलाई त एकदमै दामी लाग्यो। अब सनसेट हेर्ने भनेर उठेर आयो बिहान। हामी सनसेट नै हेऱ्यो, तर भ्लगमा चाहिँ सनसेट
हेऱ्यो नि होइन?
सनराइज।
देखाउनु पर्यो।
मैले हेरेर भ्याएन,
सनसेट भयो कि Sunrise भन्नु त।
Cut cut cut.
अझ सनस्क्रिन भनिदिने हो कि।
तपाईँ अँ भनेर भएको
अनि भाइ
पाँच पोखरी ठाउँ एकदमै रमाइलो छ, रमाइलो लाग्यो। यताउति सबैजना हुनुहुन्छ आफ्नो तालमा, कोही टिकटक बनाउँदै हुनुहुन्छ, कोही भिडियो सुट गर्दै हुनुहुन्छ भने हामी चाहिँ यहाँ बसेर भ्लगिङको लागि क्लिपहरू बनाउँदैछौँ।
भ्लग बनाउँदैछ।
यस
तपाईँहरू पनि आइदिनु होला यो पाँच पोखरीमा घुम्नको लागि।
यस एकदम बबाल ठाउँ।
एकदमै बवाल ठाउँ छ। यहाँ पाँच पोखरीमा आउँदाखेरि चाहिँ अब तपाईँले अब यहाँ हिमाल सिमाल सबै देख्नुहुन्छ अनि राम्रो राम्रो मान्छेहरू पनि देख्नुहुन्छ यहाँ, किनकि नेपालमा प्रकृतिसँगै धेरै धेरै राम्रा राम्रा मान्छेहरू पनि छन्।
कुन चाहिँ हिमाल
आमा
त्यसैले एकचोटि आइदिनु होला है त।
यस, ल भाइले भने अनुसार आइदिनु होला, पाँच पोखरी एकदम बबाल छ। ल अब तल जाने हो भने त केटा, ल जाउँ।
हो त जाउँ।
अब तल गएर तलको यसो क्लिप लिनुपर्ने हुन्छ।
तल जानुपर्छ अब,
पाँच पोखरी भ्यू चाहिँ बबाल देखिरहेको छ, हामी पनि यता गएर यसो फोटो हान्नुपर्छ है। सो गाइज, अहिले चाहिँ हामी भ्यू पोइन्टबाट यता तल आइसकेको छौँ। अनि यताको पाँच पोखरीको ताल देख्न सक्नुहुन्छ। अनि अब चाहिँ हामी मन्दिरतिर जाँदैछौँ। मन्दिर यतैतिर भन्दै थियो कतै, पाँच पोखरीको मेन मन्दिरमा पनि जानुपर्ने हुन्छ। ठाउँ दामी है,
एकदम दामी, झन् नजिक आयो झन् दामी देख्दिरा।
झन् दामी देखेर। हामी खासमा अघि बिहान हिँड्दा त हाम्रो पोखरी देखेकै थिएनौँ कि, अनि यो जब माथि माथि चढ्यो त्यसपछि माथि देखायो। अँध्यारो थियो नि त हामी आउँदा त, ताल चाहिँ देखिरहेको थियो तर त्यो फिल गर्न पाएको थिएन। ल गाइस, अहिले चाहिँ ठ्याक्कै म पाँच पोखरीको अगाडि नै, यहाँ मेरो अगाडि नै छ, यसरी बसिरहेको थिएँ। अनि यहाँ यस्तो मजा आयो क्या, सुत्न चाहिँ कस्तो मजा आइरहेको क्या एकछिन त है, ट्याक्क काखमा सुते जस्तो। यता साइडमा छ ताल, अनि घाम पनि कस्तो मजाको लाग्दैछ है, आज जानै मन लागेन क्या। कसम यार गाइस, कसम पाँच पोखरी बबाल। अझ माथिको हिमालको भ्यू झनै बबाल होइन, अब पाँच पोखरीको भ्यू पनि झनै दामी बबालै थियो। त्यो मजा आइरहेछ अहिलेसम्म। टाउको चाहिँ अलिअलि दुखिरहेछ, हिजो टोपी नलाएर सुतेर होला सायद मेरो टाउको दुखेको, तर दामी यार ठाउँ चाहिँ वर्थ it हो, बबाल।
ल गाइज, फाइनली हामीले चाहिँ यो पोखरीको छेउ किनाराबाट यस्तो यस्तो अजीब चिज हामीले निकालेको छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। तपाईँहरू पनि यहाँ आएर यस्तै यस्तै इक्विपमेन्टहरू लिएर कसै कसैको गर्दन काट्न सक्नुहुन्छ। अझ के भन्नु,
सब आइस हो है गाइस, यो आइसै आइस रहेछ, यस्तो यस्तो छ पुरै जमेको। सायद अब लेक पनि फ्रोजन हुने बेला भयो जस्तो लाग्छ है मलाई चाहिँ। त चाहिँ हिमाल त चाहिँ
खै म यहाँ हिमाल छ।
लास्ट बलियो है आमा, आइसबर्ग।
बाक्लो हुन्छ नि यार।
मेरो खुट्टै भिज्यो।
समुद्र सतहबाट करिब 4100 मिटरमा रहेको पाँच पोखरी।
ओइ म ताले हो क्या,
पहिरो रहेछ क्या,
खुट्टै छिरेर भने खप्पै।
पहिरो रहेछ झोला।
अँ ल ओए
भनौँ
जय शम्भु।
जय शम्भु।
अब म निकालिदिन्छु खतरा।
मेरो त खुट्टै खप्पै छिरिरहेको क्या, कस्तो छ।
ओहो डर छ।
डह्रो छ, खत्रै डह्रो छ एउटा।
कहाँ छिर्नु त हो।
कहाँ कमाएको लिका यार, लिका छ लिका।
पक पक पक, बिस्तारै बिस्तारै पक, अलिअलि साइड साइडमा ल्याऊ।
ओए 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 नफाला है।
नफुटाउ,
ओए हुँदैन हुँदैन हुँदैन।
फोटो खिचाउन यसो समातेर।
बाटोमा राखेर गइदिनु।
Topsy turvy, wake up early.
पाँच पोखरी एउटा धार्मिक र सांस्कृतिक ठाउँ हो जहाँ जनै पूर्णिमाको दिन ठुलो मेला लाग्ने गर्दछ।
Truly could have fooled me.
पाँच पोखरीमा हामीले पाँचवटा ताल देख्न सक्छौँ र यी तालका नामहरू राखेका छन् जेठी पोखरी, माइली पोखरी, साइनी पोखरी, काइली पोखरी र कान्छी पोखरी भन्ने गर्दछ।
Sing in the flames, shadows on the sand and ice cream melting in my hand. Look at all the good things, yeah. Just look
छिम्तीबाट पाँच पोखरीसम्मको पदयात्रामा हामीले भोगेको थकानहरू हामीले बिर्सिसकेका थियौँ। सबैभन्दा मिठो कुरा के भने यहाँ पुगेपछि मन आफै हलुका हुन्छ।
at all the good things we have. Happy, happy, see if you can catch me. I'm spinning through the air, laughing wild, just like a child, and knowing we don't care. And when the storm is
पाँच पोखरी मन्दिर, यहाँ जनै पूर्णिमाको दिन ठुलो मेला र जात्रा लाग्ने गर्दछ। महादेवका भक्त र बौद्धका भक्तहरू जनै पूर्णिमाको दिन एउटै ठाउँमा भेला हुने गर्दछ।
ice cream melting in my hand, look at all the good things, yeah. Just look at all the good things.
ल गाइस, पाँच पोखरीको भ्लग हजुरहरूलाई के कस्तो लाग्यो होइन? अब हाम्रो यात्रा यस्तै थियो। मैले भिडियोमा जति पनि समावेश गरेँ त्यो सबै देखाएको छु हजुरहरूलाई। जस्तै हो, पाँच पोखरी एकचोटि भिजिट गर्नुपर्ने ठाउँ, तपाईँहरू पनि आउनुहोला होइन। एकदम सुन्दर शान्त ठाउँ, तपाईँहरू पनि आउनुहोला। हामी त आयौँ, अब आउने पालो तपाईँको। सो त्यही हो, अब आजको भ्लग पनि यतै इन्ड गर्नुपर्ने हुन्छ। सो सबैजनालाई नेक्स्ट भ्लगमा भेटौँला है त। सी you soon है त गाइस।
And when the